हामीले के भनिराखेका छौँ भने अब यो व्यवस्थाको मिति समाप्त भयो, जनताले परिवर्तन चाहेका छन्, तर यो परिवर्तनको नेतृत्व कसले गर्ने त? हामीले के भनिराखेका छौँ भने बालेनलाई हामीले हेर्नुहोस् है, काठमाडौँ महानगरका मेयर बालेनको नाम लिनुपर्छ अब, किन भन्दा आज महानगर परिषद बस्न सकेन, यो स्थिति आउन सक्छ भनेर उहाँ चुनावको तयारीमा जब मत मागेर हिँडिराख्नु भएको थियो, म पनि एउटा काठमाडौँ महानगरपालिकाको एउटा जिम्मेवार मतदाता भएको नाताले मैले बालेन शाहलाई के भनेको थिएँ भने तपाईँ एउटा टिम बनाउनुहोस्, तपाईँका पनि त बहुमत सदस्य हुनु पर्यो नि त त्यहाँ महानगर परिषदमा भनेर भन्दा उहाँले के भन्नुभयो भने म पारदर्शी ढङ्गले काम गर्छु र म महानगरवासीको सपना पुरा गर्न आएको हुँ भनेर भन्नुभयो। र उहाँले के भन्नुभएको छ भने म एक रुपियाँ पनि भ्रष्टाचार गर्दिनँ भनेर भन्नुभयो। त्यहाँसम्म ठिक छ, तर अब उहाँले जुन जनताको परिवर्तनको चाहनालाई सम्बोधन गर्ने कुरा गरिराख्नु भएको छ नि, त्यसमा अब ब्रेक लाउने हामीले स्थिति देखिराखेका छौँ। किन भन्दा यहाँ तिनवटा ठुला दल चाहिँ मिलिसकेको हामीले थाहा पाएका छौँ, नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र, जसको पार्टीको अध्यक्ष अहिले स्वयं प्रधानमन्त्री हुनुहुन्छ। तर उहाँहरूले के भन्नुभयो भने नारा लगाउँदा स्थानीय सरकार भन्नुभयो, तीन तहको सरकार भन्नुभयो, तर कहाँ छ स्थानीय सरकार, कहाँ छ प्रदेश सरकार? त्यसैले हामीले के भनिराखेका छौँ भने प्रदेश सरकार खारेज गरिदेऊ, यो सङ्घीयता धान्न सक्दैन, तर स्थानीय सरकारलाई सरकार जस्तो चल्न देऊ, जसले समृद्धि र विकासको जग हो त्यो स्थानीय सरकार भनेको। यदि स्थानीय सरकारले काम गर्न सकेन भने सङ्घीय सरकारले पनि काम गर्न सक्दैन। प्रचण्डजी प्रधानमन्त्रीले कहिलेकाहीँ भन्नुहुन्छ मैले समृद्धि र विकासको जनताको चाहना पुरा गर्नु छ, म माथि ठुलो दायित्व छ, अब म काम गर्छु, म घेरिएँ, कहिले नेपाली काङ्ग्रेसबाट घेरिएँ भन्नुहुन्छ, कहिले म नेकपा एमालेबाट घेरिएँ भन्नुहुन्छ। तर के त्यो तमासा देखाएर यो लोकतन्त्र चल्छ त? लोकतन्त्र भनेको त जनताप्रति जिम्मेवार हुनु पर्यो। आज जनप्रतिनिधि हेर्नुहोस् त, काठमाडौँ महानगरका जनताप्रति जिम्मेवार हुने कि दलप्रति जिम्मेवार हुने भन्दा यहाँ दलप्रति केही ढल्किएको स्थिति देखियो हेर्नुहोस्। त्यसकारण त्यो नढल्किनका लागि र साँच्चै यो महानगरको जुन परिषद छ यो चलाएर बजेट पास गरेर यो काठमाडौँ महानगरलाई समृद्धि र विकासको बाटोमा लानका लागि सबैलाई जिम्मेवार बन्नका लागि हामी आग्रह मात्रै गर्न सक्छौँ अहिले। र नेपाली जनता, महानगरवासी यदि हाम्रो बजेट पास गर्नलाई, हाम्रो समृद्धि र विकासको सपना पुरा गर्नलाई सडकमा ओर्लिनु भयो भने द्वन्द्व हुन्छ र त्यो सम्हाल्न सक्ने परिस्थिति हुँदैन। अहिले देश चाहिँ एउटा विस्फोटनको नजिक छ, एउटा परिवर्तनको चाहना बोकेर अहिले नेपाली जनता चाहिँ अगाडि सडकमा आइराखेका छन्।
होइन, यहाँ हामी हलो अड्काउने काम भयो नि त, यहाँनिर हात्ती छिरो पुच्छर अर्को गरे जस्तो गरेर होइन, हलो अड्काउने काम भयो।
हो, अब यहाँ
बजेट चाहिँ पेस भइसकेपछि त्यसलाई पास गरेर आज जनताको कामहरू गर्नुपर्ने छ, आज महानगरलाई सुन्दर बनाउनु पर्ने छ, तर यहाँ रोकिएको छ एकाएक। भित्र के भइरहेको छ? मेयर बालेन शाहज्यूले भर्खरै लेख्नु भएको छ, नेताहरूको नाममा बजेट नदिँदाखेरि यो उथलपुथल, यो चाहिँ हङ्गामा गरेका छन्, तर म झुक्दिनँ भनेर भन्नुभएको छ उहाँले। के हुँदैछ भित्र? तपाईँले नजिकबाट निहाल्नु भएको छ, ठ्याक्कै प्रश्न बताइदिनु जनतालाई।
होइन, एकदम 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 बिल्कुल सही हो। किन भन्दा अहिले काठमाडौँ महानगर मात्र यस्तो छ जसको महानगर परिषद हेर्नुहोस् है, मिडिया राखेर भइराखेको छ नि, अत्यन्त पारदर्शी ढङ्गबाट भइराखेको छ। र त्यो नेतृत्व हेर्नुहोस्, हामीले बालेन शाहलाई के भनिराखेका छौँ भने तपाईँ जनताका पक्षमा उभिनुहोस्, खुट्टा नकमाउनुहोस् भनेर भनिराखेका छौँ नि। त्यसकारण उहाँ जनताको पक्षमा उभिँदाखेरि दलहरू पर जान सक्छन्, दलहरूले उहाँलाई रोक्न सक्छन्, तर त्यसलाई कसरी पार लगाउने भन्दा उहाँसँग एउटा सल्लाहकारको टिम छ, उहाँको एउटा सचिवालय छ र स्वतन्त्र रूपमा हामीले जुन सहयोग गरिराखेका छौँ नि, हामीसँग अब बालेन नझिकिनु पर्यो। हेर्नुहोस्, बालेन अब नवयुवराज बनेर हुँदैन, बालेन जनताको मान्छे हो भने बालेन जनताको माझमा जान सक्नुपर्छ। बालेनको जुन सचिवालय छ नि त्यो फराकिलो हुनुपर्छ र त्यसले लोकलाई सम्बोधन गर्नुपर्ने, त्यसले महानगरलाई सम्बोधन गर्नुपर्ने, महानगरवासीलाई सम्बोधन गर्नुपर्ने हिम्मत र आँटका साथ त्यो अगाडि बढ्नुपर्छ। अब बालेनले जस्ताको तस्तै उहाँलाई केले रोकेको छ, कुन दलले रोकेको छ, कुन दलको नेतृत्वले रोकेको छ, त्यो बाहिर ल्याउनुपर्छ।
होइन, त्यो त देखिसकेको छ नि नगरसभा बैठकमा, अघिल्लो नगरसभा बैठकमा देख्नु भएन तपाईँले चाहिँ फल्ना पार्टी जिन्दाबाद, फल्ना चिल्ना जिन्दाबाद भनेर भन्नुभएको छ। नगरसभाको बैठकमा बजेटमाथि छलफल गर्नुपर्ने, जनताको चाहिँ मागहरूलाई आवश्यकताहरूलाई पुरा गर्नुपर्ने ठाउँमा फल्ना पार्टी जिन्दाबाद भन्ने, चिल्ना जिन्दाबाद भन्ने, अनि चाहिँ राम राम भन्न सकिन्छ, त्यो कहाँ थाप्न सकिँदैन। आज उनीहरूलाई कहाँ थाप्नुपर्ने बेला भइसकेको छ यहाँनिर।
तपाईँले बिल्कुल सही भन्नुभयो। हेर्नुहोस्, पार्टी र सरकार फरक हो के, हामीले विरोध गर्न सकेनौँ। हेर्नुहोस्, अहिले नेकपा माओवादी केन्द्रको स्थायी कमिटीको बैठक बालुवाटारमा बस्छ के, नेपाली काङ्ग्रेसले विरोध गर्न सक्दैन, नेकपा एमाले विरोध गर्न सक्दैन, हामीले विरोध गर्न सकेनौँ। त्यसो भनेको कि भन्दाखेरि हामी कमजोर हौँ त? होइन नि। हिजो परिवर्तन कसका बलमा भएको हो? नेकपा माओवादी केन्द्र जुन सत्तामा पुग्यो नि, प्रचण्ड त एउटा मास्टर हुनुहुन्थ्यो, एउटा आर्थिक अभावमा बाँचेको मास्टरले के भन्यो भने म नयाँ नेपाल दिन्छु भने, म जनतालाई घाँस बाँस कपासको ग्यारेन्टी गर्छु भने दियो त। त्यसकारण त्यो समीक्षा गर्ने बेला आइसकेको छ।
जनयुद्ध सफल भएको होइन। त्यसकारण महान जनयुद्ध भन्ने हो भने लडाकुको सपना पुरा हुनुपर्छ, देशका नागरिकहरूको सपना पुरा हुनुपर्छ। र तपाईँ अहिले प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ जिम्मेवार बन्नुहोस्। हामीले गरेका गालीलाई तपाईँले नजरअन्दाज नगर्नुहोस्। यो जनताको आवाज हो, यो मेरो आवाज होइन। म त मात्रै बोलेको मात्रै हुँ, तर जनताले जे चाहना राखेको छ नि त्यो चाहना पुरा गर्ने दिशामा यो गणतन्त्र जान सकेन, यो सङ्घीय संविधान जान सकेन भने यो फालिन्छ। यस्ता विश्वका थुप्रै इतिहासहरू छन् जहाँ नेताहरू लखेटिएका छन्, जहाँ राजनीतिक नेतृत्वहरूलाई घिसारेर यहीँ हामीले श्रीलङ्कामा देख्यौँ नि, घिसारेर हालेका छन्, संसदहरूलाई लगेर फोहोर मैलाको चाहिँ नि ट्याङ्करमा फालिदिएको हामीले देखिराखेका छौँ नि। भन्दा त्यो स्थिति नेपालमा नआओस्। हामी शान्तिपूर्ण ढङ्गबाट कोर्स करेक्सनका लागि अहिलेको नेतृत्वलाई र महानगरमा जुन दलको नेतृत्व छ नि, जुन दलहरू मिलेर अहिले महानगरको विकासलाई अवरुद्ध गर्ने प्रयत्न गरिराखेका छन्, त्यो धृष्टता नगर्नलाई हामी आह्वान गर्छौँ। र हामी बालेनलाई के भन्छौँ भने यदि महानगर परिषद रोकिन्छ भने तपाईँ जनताका माझमा आउनुहोस्, आउनुहोस् टुडी खेलमा मेयर बालेन। तपाईँ यदि त्यहाँ लेनादेना केही गर्नुभयो, झुक्नुभयो भने नि बालेनको इतिहास नरहन सक्छ। हामीले एकदम निष्पक्ष रूपमा
होइन, त्यहाँ उहाँहरूले पैसा माग्नुभयो अरे मदन भण्डारीको नाममा, बिपीको नाममा चाहिँ करोडौँ पैसा मागे, त्यो पैसा नदिँदाखेरि आज घेराबन्दीमा पारेर चाहिँ नगरसभा बहिष्कार गरेर उठेर हिँड्ने भन्ने कुरा
होइन। हेर्नुहोस्, नेताहरूको नाममा समृद्धि र विकासलाई संस्थागत गर्न सकिन्छ, तर नेताका नाममा या प्रतिष्ठानका नाममा या सर्पपालनका नाममा या गाई पालनका नाममा या खसी पालनका नाममा या बोका पालनका नाममा पैसा लिएर कसैले पचाउने धृष्टता अब नगर्दा हुन्छ।
हो। हो, प्रतिष्ठान
अब जनता जागिसकेका छन् के, अब देशले एउटा परिवर्तन खोजेको छ। लोकतन्त्र भनेर कहिलेसम्म हामीले प्रचण्डलाई पर्खिने, लोकतन्त्र भनेर कहिलेसम्म हामीले नेताहरूलाई पर्खिने, अनि सधैँ उहाँहरू सभापति भइराख्ने, सधैँ उहाँहरू चाहिँ नि दलको नेतृत्व गरिराख्ने, सधैँ यही नेपाली काङ्ग्रेस, सधैँ यही नेकपा एमाले, सधैँ यही पुराना दलहरूको नेतृत्व। राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले परिवर्तनका लागि संस्थागत गर्नलाई पठाएको हो नि, तर ऊ पनि अब सत्ताको चासनीमा डुबिसकेको छ। त्यसकारण अहिले देशले, जनताले परिवर्तन खोजेको छ र यो परिवर्तनलाई कसैले पनि रोक्नै सक्दैन। यो परिवर्तनको नेतृत्व गर्नका लागि बालेनले हिम्मत गरे भने बालेन 84मा देशको प्रधानमन्त्री पनि बन्न सक्छन्। हामी त्यो दिशामा शुभकामना।
होइन, तपाईँहरू बनाउनुहुन्छ, तपाईँहरू बोक्नुहुन्छ उहाँलाई?
जनताले बनाउँछ, जनताले बनाउँछ, हामीले बोक्नै पर्दैन, देशले बोक्छ।
तर रासोपाले बोक्नुपर्छ भनेर अहिले लागेको छ, बालेन बोकेन भने रासोपा पनि सकिन्छ भन्ने कुराहरू आएको छ।
अहिले देशले एउटा नेता खोजिराखेको छ।
घेराबन्दी पारे हो कि यो के हो खास?
होइन, यो बिल्कुल सही कुरा हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई अहिले महामन्त्रीको प्रतिवेदनले के भन्यो भने बालेन, हर्क साङपाङ र गोपी हमाल भनेको परिवर्तनका सम्भाग हुन्। यो अहिलेको समयको आदेश हो। त्यसकारण त्यो समयको आदेशलाई अँगालो मार भनेर त्यो चाहिँ रिपोर्टमा दिया हो। मुकुलजीले जुन डाक्टर मुकुलले जुन प्रतिवेदन पेश गर्नुभयो, एउटा हिम्मतका साथ, एउटा आँटका साथ, त्यो दलको चाहना नबन्न सक्छ, तर त्यो चाहना बन्न सकेन भने त्यो दल नरहन सक्छ भनेर त्यो प्रतिवेदनले सन्देश दिइराखेको छ।
जुन पार्टीमा गएर अहिले चाहिँ उहाँहरू आफै गनाइराख्नु भएको छ, त्यही गनाउने ठाउँमा बालेनलाई ल्याएर कतै सकाउने त यो खेलोमेलो होइन भनेर जनताले आवाज उठाएको छ। आजै चाहिँ कलाकारहरू, चर्चित कलाकारहरूले पनि यो विषयमा आवाज उठाएको छ, त्यो परिवारले चाहिँ बोलिसक्नु भएको छ। त्यो खेलोमेलो त होइन, फन्डा त होइन यहाँ।
होइन, हेर्नुहोस्, अब तपाईँ हाम्रो एकताबाट, अब तपाईँ हामी नेपाली जनता हौँ नि, स्वाभिमानी नेपाली जनताले जब देश, हामी देशभक्त छौँ नि, हामीलाई किन्तु परन्तु केहीले पनि रोक्न सक्दैन। हेर्नुहोस्, हामी प्रचण्डसँग पनि मिल्न सक्छौँ, हामी केपी ओलीसँग पनि मिल्न सक्छौँ, हामी शेरबहादुर देउवासँग पनि मिल्न सक्छौँ, तर उहाँहरू लोकतन्त्रप्रति इमान्दार हुनुहुन्छ? प्रश्न त्यो छ। त्यो समीक्षा गर्ने बेला आएको छ। अहिले उहाँहरूका आलिसान बङ्गलाहरू कहाँबाट बने? उहाँहरूले भ्रष्टाचार गर्नुभएको छैन भने भ्रष्टाचारको छानबिन गरौँ, 62 पछिका गरौँ, 46 पछिका गरौँ भनेर भन्दा किन संसदीय समितिहरू बन्न सक्दैन? किन रवि केन्द्रित मात्रै संसदीय समिति बन्छ? र त्यसलाई के छ भन्दाखेरि अहिले यदि यो सरकार नडल्ने भएको भए रवि लामिछानेका माथि संसदीय समिति बन्न सक्थ्यो। त्यो चाहिँ के छ भने गैर संवैधानिक अभ्यास हो। त्यहाँ संसदभित्रै चाहिँ नि 12-14वटा समितिहरू छन्, नेतृत्व गरिराखेको छ, त्यो समितिहरूले किन काम गर्न सकिराखेको छैन? कृषि र सहकारी जुन एउटा त्यहाँ विकास त्यो जुन समिति छ, संसदको समिति छ, त्यो समितिले सहकारीमा चाहिँ यो काम गर भनेर अहिले चाहिँ नि गृह मन्त्रालयको नेतृत्वमा या सहकारीकै नेतृत्वमा सहकारीमाथि छानबिन गर्न सकिन्थ्यो नि। जनता लुटिने तमासा हेर्ने अनि छानबिन समिति बनाउने के अर्थ राख्छ के त्यसले? त्यसकारण यसमा रविजीलाई राजीनामा गराउने जुन षड्यन्त्र भइराखेको छ, यो षड्यन्त्रले जनताको चाहनालाई चाहिँ परिपूर्ति गर्न सक्दैन। अहिले जुन बचतबाट, जुन आफ्नो बचत डुबाएर, जुन आफ्नो खुन पसिना डुबाएर जो अहिले सडकमा आइराखेका छन्, आन्दोलन गरिराखेका छन्, हामीलाई न्याय देऊ भनेर अभिभावकत्व, राज्यको अभिभावकत्व खोजिराखेका छन् नि, तिनका त्यो जुन डुबेका नागरिकहरू छन् तिनलाई उतार्नका लागि राज्यले सम्बोधन सहितको प्याकेज लिएर आयो भने मात्रै ती जनताको चाहिँ विस्फोट हुने चाहनालाई रोक्न सक्छ, त्यो जनताप्रति जिम्मेवार हुन सक्छ यो लोकतन्त्र। यदि जनताप्रति यो लोकतन्त्र जिम्मेवार भएन भने यो लोकतन्त्र फालिने दिन धेरै पर्खिनुपर्छ जस्तो हामीलाई लाग्छ।
होइन, हिजो चाहिँ एउटा सिङ्गो पार्टी लागेको थियो, आज त चारैवटा पार्टीहरू लागेर बालेनको खुट्टा तानेको तानेको थियो। यिनीहरूको बालेनको खुट्टा नतानी त खानै पच्दैन जस्तो लाग्न थालिसक्यो नि अब त जनतालाई।
होइन, अब यो खुट्टा तान्ने, देश लुट्ने, महानगर लुट्ने र ठेक्कापट्टामा जुन यो सङ्घीय गणतन्त्रलाई चलाउने र आफूहरू के छ भने नौधानड्य हुने जुन यो रेस चलिराखेको छ नि, अब यो रेसको अन्त्य नजिक छ। हामीले यसरी बुझ्यौँ, किन भन्दा जनता सर्वशक्तिवान छन्, जनतालाई सार्वभौम भन्या होइन त यो लोकतन्त्रमा, अनि खै त जनताको सार्वभौमिकता।
होइन, हिजो चाहिँ वडामा हो हो
त्यसकारण हामी प्रश्न खोजिराखेका छौँ, उठ जनता, तिम्रो सार्वभौम सत्तामाथि अहिले तिम्रा सपनाहरूको हत्या जुन भइराखेको छ, अब तिमीले बिगुल फोक परिवर्तनको र नेताहरूलाई निषेध गर, पार्टीलाई निषेध गर।
होइन, हिजो चाहिँ नि हजुर, हिजो चाहिँ नि चुनावमा लड्दाखेरिको खर्च उठाउन नपाएर, गोजी भर्न नपाएर, काठमाडौँमा त अहिले जुन भ्रष्टाचार शून्य छ नि त, भ्रष्टाचार गर्न नपाएर आफ्नो गोजी भर्न नपाइसकेपछि यिनीहरूलाई उकुस मुकुस भएर अहिले विरोधमा उत्रिए, बजेट पास हुन दिएन भन्ने जनताको गुनासो यो पक्का हो?
अब त्यो समय आउँछ। होइन, हेर्नुहोस् के छ भने यो यदि सङ्घीय गणतन्त्र हो, यदि यो लोकतन्त्र हो भने यहाँ धन्दा चल्दैन के। हेर्नुहोस्, माफियाहरूले राज्य चलाउने, माफियाहरूले शासन गर्ने, माफियाको इसारामा पार्टीको लिडरसिप, जनताको प्रतिनिधि चल्ने, त्यसकारण यसको विरुद्धमा जनता अब उठिसकेको छ। जनताले त्यो परिवर्तनको चाहनालाई परिपूर्ति गर्नका लागि सडकमा आउन जनता तयार छ। खाँचो छ त, एउटा नेतृत्वको खाँचो छ, एउटा इमान्दार नेतृत्वको खाँचो छ। त्यो भ्याकुम चाहे बालेनले पुरा गर्लान्, चाहे रविले पुरा गर्लान्, चाहे पूर्व महाराज ज्ञानेन्द्रले पनि पुरा गर्न सक्छन्, या तपाईँ हामी कोही पनि सडकको नेतृत्व लिन सक्छौँ, या जनताबाट त्यो नेतृत्व जन्मिन पनि सक्छ जसले परिवर्तनलाई संस्थागत गर्छ।
भनेपछि अब राजधानीमा पावर पैसा केही पनि चल्दैन।
केही पनि चल्दैन। देश र जनताप्रति जिम्मेवार नहुने दल इतिहासमा कथा बन्छ, त्यसको इतिहास लेखिन सक्छ, तर त्यो दलले यो देशमा शासन गर्न सक्दैन। त्यसकारण हामीले हाम्रो चाहना के हो भन्दा सबै मिलेर जाउँ, एउटा राष्ट्रिय सहमति निर्माण गरौँ र देशको समृद्धि र विकासलाई संस्थागत गरौँ, जनताको चाहनालाई परिपूर्ति गरौँ, पुरा गरौँ। आज रोजगारीको निम्ति विदेश जान पाऊँ भन्दा 18-19 वर्षका 20 वर्षका कलिला केटाहरूलाई दिउँसै गोलीले हानेर उडाइदिने, अनि यो तन्त्र लोकतन्त्र हुनसक्छ? त्यसै कारण त हामीले भनिराखेका छौँ अब यो तानाशाही तन्त्र चल्न सक्दैन, अब दल सच्चिनुपर्छ, हामी सबै सच्चिनुपर्छ, देशको समृद्धि र विकासलाई संस्थागत गर्नुपर्छ, जनताका चाहनालाई पुरा गर्नुपर्छ, जनता विदेश जाने, दक्ष जनशक्ति विदेश जाने कुरालाई अब रोकिनुपर्छ।
भनेपछि यहाँनिर अघि अघि डोजर पछि पछि बालेन लागिसकेपछि माफिया दलालहरूको भागाभाग भएर यिनीहरूले चाहिँ बस्न नसकेर अहिले विरोध गर्न थाले हो, सबै सेटिङ मिलाएर।
सही हो, बिल्कुल सही हो। काठमाडौँ महानगरभित्र भ्रष्टाचारीहरूको अहिले भागाभाग भएको छ। हेर्नुहोस्, ठुला दलका नेताहरू नै अहिले बालेन आएको कार्यक्रममा नबस्ने, मन्त्रीहरूको कार्यक्रममा आज बालेन किन जाँदैनन् भन्दा त्यो प्रतिपादक चाहिँ नि कार्यक्रम होइन, त्यो जनताप्रति जिम्मेवार छैन भनेर त दललाई खबरदारी गरे हो। बालेनले सिंहदरबार जलाउँछु भनेर भनेको, सिंहदरबार जलाउँछु आगो लाउँछु भनेर भने होइन नि। सिंहदरबारभित्र रहेको विकृतिका विरुद्धमा बालेनले आवाज उठाएको हो र त्यो बालेनको आवाज भनेको जनताको आवाज हो। त्यसकारण त्यो आवाजलाई बुझेर सच्चिने बाटोमा अगाडि बढ्नका लागि दलहरूलाई पशुपतिनाथले शक्ति दिउन्, त्यो प्रेरणा प्रदान गरून् भनेर हामी शुभकामना मात्रै दिन सक्छौँ।
आज चाहिँ सङ्घीय सांसद प्रदेश सांसद भन्दा चाहिँ नि लाज मर्दो हरकतहरू त काठमाडौँ महानगरपालिका कार्यपालिका बैठकतिर नगरसभातिर देखिन थाल्यो।
यो एकदम बिल्कुल सही। हेर्नुहोस्, आज म नेकपा एमालेको कार्यकर्ता हुँ भनेर गर्व गर्न सक्ने स्थिति छ कसैको? नेपाली काङ्ग्रेसको म सांसद हुँ, म यति वर्षबाट राजनीति गरेको छु भनेर सांसदको लोगो लगाएर जनताको माझ जाने हिम्मत छ अहिले? प्रचण्ड स्वयं प्रचण्डलाई नै उहाँकै कार्यकर्ताले मलाई बन्दुकले म प्रधानमन्त्रीलाई मारिदिन्छु भने होइन। त्यसलाई चाहिँ उहाँले के छ भने लेसनका रूपमा लिनुपर्छ के। प्रचण्ड व्यक्ति होइन, हामीले प्रचण्ड व्यक्ति पुष्पकमल दाहाललाई हामी गाली गर्दैनौँ, तर देशको प्रधानमन्त्री उहाँ भइराख्दाखेरि जुन यो लथालिङ्ग भएको छ, जुन यो भताभुङ्ग भएको छ, यसको जिम्मा प्रचण्डले लिनै पर्छ। त्यसकारण हामीले के भनिराखेका छौँ भने अझै पनि तपाईँसँग त्यो डाइनामिजम, त्यो व्यक्तित्व छ, म मुलुकलाई नेतृत्व गर्छु भन्ने चाहना राख्नुहुन्छ भने आउनुहोस्, सच्चिनुहोस्, हामीले अझै साथ दिन सक्छौँ।
होइन, अहिले पछिल्लो समय महानगरपालिकाका विभिन्न क्रियाकलापहरू तपाईँले नजिकबाट निहालिराख्नु भएको छ, कतातिर जाँदैछ महानगरपालिका? साँच्चीकै विकास हुन्छ अब या चाहिँ नि यसरी खैला बैला हुन्छ, धरान जस्तै चाहिँ नि उग्रो बन्छ, यहाँ खल्ली बल्ली हुन्छ
महानगरपालिका होइन, महानगरपालिका के छ भने केही अलमलको, केही डिस्टर्बेन्सको अहिले सामना गर्छ, तर यहाँका जनता सचेत छन्, यहाँका जनता चाहिँ सक्रिय छन् र यहाँको जनताको नेतृत्वमा यो गणतन्त्र संस्थागत भएको।
हो।
त्यसकारण अब मलाई लाग्छ सम्भवतः यदि बालेन सडकमा आयो भने यो गणतन्त्र पनि फालिन्छ र यहाँ समृद्धि र विकासका नाममा जुन किसिमले जनताको चाहनाहरूमाथि कुठाराघात गर्ने र माफियाहरूको पृष्ठपोषक भएर शासन सञ्चालन गर्ने जुन भद्दा मजाक भइराखेको छ, यसको अन्त्य हुन्छ।
भनेपछि यहाँ नाङ्लो हटाएर हात्ती तर्साउन खोजिँदैछ आजको दिनमा।
हो, हात्ती तर्साउने प्रयत्न गरेको छ, हात्ती तर्सिनुहुन्न, किन भन्दा जनता अहिले हात्तीकै पछिमा छन् र बालेन हात्ती हो, अरू कमिला भएर सुँडमा नटोक्ने प्रयत्न गर्दा हुन्छ हामीले भनिराखेका छौँ।
नाङ्लो बजाएर हात्ती तर्सिँदैन।
किन हो तर्सिँदैन। र बालेन जनताको समृद्धिको चाहना हो, बालेन जनताको विकासको चाहना हो र बालेन काठमाडौँलाई विश्व प्रसिद्ध महानगर बनाउने एउटा डिजाइनरको चाहना हो। र बालेन व्यक्ति होइन के, बालेन अहिले विचार। त्यसकारण त्यो विचारको पछि अहिले समुच्चा काठमाडौँ महानगरवासी छ, समुच्चा अहिले देश छ के।
होइन, बरु आकाश झर्छ तर बालेन झुक्दैन भन्छ नि, उहाँलाई झुकाउन खोज्या हो अहिले।
बालेनले के गर्छ भनेर होइन, न आकाश झर्छ न बालेन झुक्छ। बालेन झुक्नु हुँदैन, झुक्यो भने बालेन पनि समाप्त हुन सक्छ। त्यसकारण हामी बालेनलाई के भन्छौँ भने समयले तपाईँलाई नेतृत्व गर्ने एउटा मौका दिइराखेको छ। यो सुनौलो अवसर जनताका समृद्धि र विकासका चाहनाहरूलाई पुरा गर्ने व्यक्तित्वका रूपमा तपाईँ जन्मनुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, हामी तपाईँका साथमा छौँ। बालेन अमरसिंह थापा जस्तो बनोस् भनेर हामी चाहना राख्छौँ। बालेन अमर होस् के यो देशको समृद्धि र विकासका लागि। किन बाँच्ने मृत्यु त निश्चित छ नि, हामी सबै मान्छे मर्छौँ, तर बालेन अमर भएर मरोस् भन्ने हाम्रो चाहना छ।
होइन, एकले अर्कालाई चाहिँ आरोप लाएर प्रत्यारोप लाएर बालेनले चाहिँ मसँग हिसाब किताब मागे, मसँग चाहिँ होइन पैसा खोजे भनेर भन्दा पनि मिलेर अगाडि बढ्नुपर्ने देखियो नि त। किनभने वडा अध्यक्षले भन्छन् बालेन भागे भन्छन्, बालेनले भन्छन् के भन्छन्, यो त एउटा रडाको चाहिँ बढ्दै जाने देखियो। यसको समाधानको उपाय के हुन सक्छ?
होइन, यसको समाधानको उपाय भनेको मैले भने महानगरको समृद्धि र विकासका लागि सबै इमान्दार बन्नु पर्यो, दलका वडा अध्यक्ष पनि बन्नु पर्यो, मेयर पनि बन्नु पर्यो। यदि जनतालाई केन्द्रबिन्दुमा राख्न सकिएन, यदि महानगरको समृद्धि र विकासलाई केन्द्रबिन्दुमा राख्न सकेन भने यो अलमलिन्छ, यो विघटनको बाटोमा जान्छ। त्यो बाटोमा नजाओस्, हामी शुभकामना दिन्छौँ। वडाध्यक्ष पनि सफल बनुन्, आफ्नो वडाको विकास गरून्, बालेन शाहले पनि काठमाडौँको मुहार फेरुन्, हामी उहाँलाई पनि शुभकामना दिन्छौँ।
होइन, उहाँलाई सिद्ध्याउनलाई ठुलो षड्यन्त्र छ यहाँ पछाडि, पर्दा पछाडि भन्ने कुराहरू आएको, कसले खेलिरहेको छ नि त यो पर्दा पछाडिको खेल? तपाईँ ठ्याक्कै भन्नुहोस्, किनभने तपाईँ त नजिकको मान्छे हो।
होइन, अहिले यहाँ के छ भन्दा एक थरीका माफियाहरू सक्रिय छन् जसले दलहरूलाई चाहिँ मार्गनिर्देश गरिराखेको छ। त्यो बाटोबाट दल पनि सचिनुपर्छ र त्यसको सङ्गतमा नजानका लागि बालेनको वरिपरि जुन सल्लाहकारहरू छन् नि, तिनले बालेनलाई पनि सल्लाह दिनुपर्छ। बालेनले के छ भन्दाखेरि पूर्वाग्रह चाहिँ राख्नु हुँदैन, बालेन इमान्दारीपूर्वक अगाडि बढ्नुपर्छ, बालेनले परिवर्तनलाई संस्थागत गर्ने हिम्मत गर्नुपर्छ र यस्ता अप्ठ्यारोहरू आउँछन् भनेर हामी त चुनाव अगाडि नै उहाँलाई सचेत गराएको हौँ। तपाईँका मान्छेहरू कहाँ गए त, वडाध्यक्षमा लडाउनुहोस् न तपाईँले भनेर हामीले भनेका थियौँ। तर त्यो डिजाइन उहाँले बुझ्नुभयो।
भनेपछि अब बालेनले पार्टी खोल्ने बेला आएको हो अहिलेको सङ्केत हेर्दा, अहिलेको अवस्था हेर्दा।
खोल्नुपर्छ र अहिलेको परिवर्तनलाई नेतृत्व दिने आँट गर्नुभयो भने मैले भनिहालेँ नि, पार्टी फुट्ने टुट्ने त कति हुन्छ हुन्छ। यहाँ हेर्नुहोस्, थुप्रै पार्टीहरू फुटेर बालेनको पार्टीमा जोडिन सक्छ होइन। र अहिले आयो रविको पार्टीको महामन्त्रीले त बालेनलाई हाम्रो पार्टीमा लिएर आउँ किन भनेर भन्यो भन्दाखेरि अब परिवर्तनलाई संस्थागत गर्ने बेला चाहिँ आएको छ, अब परिवर्तन हुने बेला आएको छ, अब परिवर्तन टाढा छैन। त्यसै कारण हामी सबै सच्यौँ भनेर हामीले भनिराखेको हो। अहिले राजा नागरिक दल सबै एउटा किताबमा आएर त्यो देशको किताबमा, जनताको किताबमा आउनुपर्छ,
होइन, आज यो युवाहरू एक हुनु भनेको जनताको माग हो त त्यसो भने।
यो हुनुपर्छ नि। नभए अनि के यही लठा बद्र यही लुटपाट भइराख्ने, अनि जनताले चाहिँ नेतालाई चाहिँ 25 किलोको माला लगाइराख्नुपर्ने, 50 किलोको माला लगाइराख्नुपर्ने, अनि हाम्रा प्रधानमन्त्रीले सम्धि भेट गर्नका लागि हेलिकप्टरमा उडिराख्न पाउनुपर्ने, यही हो लोकतन्त्र भनेको। अनि कहीँ बालकोट दरबार बनेको छ, कहीँ के अरे बुढानीलकण्ठ दरबार बनेको छ, कहीँ खुमलटार दरबार बनेको छ। यही दरबार बनाउनको लागि हामीले लोकतन्त्र ल्याएको हो। यदि यही हो भनेर जनताले भन्छन् भने हामी टिप्पणी गर्दैनौँ, हामी ध्यानमा बसिदिन्छौँ।
भनेपछि बालेन चाहिँ रविको पार्टीमा आउने कि रवि चाहिँ बालेनको पार्टीमा आउने? ठ्याक्कै भन्नुहोस्, तपाईँ ठ्याक्कै भन्नुहोस्।
होइन, यो त होइन, यो समयको आदेश हो, यसमा सबैले मिल्नुपर्छ। कोही कसैको पार्टीमा जानु नै पर्दैन, किन यो त बहुदलीय पार्टी सिस्टम हो नि त।
हो,
बहुदलीय पार्टीमा के छ भन्दाखेरि अहिले महानगरका मेयर बालेनले पार्टी खोल्ने इच्छा राख्यो भने खोल्न सक्छन्, तपाईँले पनि खोल्न सक्नुहुन्छ। मेरो तपाईँको विचार मिल्यो भने म तपाईँको पार्टीमा आउन सक्छु।
होइन, तर यहाँ त सयौँ किरा फट्याङ्ग्रा च्याउ सरी उम्रेका पार्टीहरू जो आए पनि कानै चिरेको भन्न थालिसके जनता, आज आजित भइसके।
हो, त्यही भएर त जनचाहना परिपूर्ति गर्ने एउटा पार्टी चाहिएको छ, जसले देश बोक्न सकोस्, जसले जनता बोक्न सकोस्, जसले जनताको परिवर्तनको चाहनाले बोक्न सकोस्, जसले नेपाल बोक्न सकोस् भनेर हामीले अहिले खोजी गरिराखेका छौँ नि। हाम्रो आवाज भनेको त मेरो यो व्यक्तिगत आवाज होइन नि। मलाई त पार्टी खोल्ने इच्छा पनि छैन, सांसद बन्ने इच्छा पनि छैन, मन्त्री बन्ने पनि इच्छा छैन। किन मन्त्री भएर बदनाम भएर माफियाहरूको कारिन्दा हुनुभन्दा त यसै ठिक छ नि। त्यसकारण अहिले जनता चाहिँ देशमा परिवर्तनका लागि लड्नलाई तयार भएर जनता अब ढोकाको चुकुल खोल्न मात्रै बाँकी छ, हामीले त्यो देखिरहेका छौँ।
अहिले जसरी चाहिँ देशमा मात्र नभएर विदेशैभरि बालेनमय छ, बालेनको चर्चा किन यति धेरै भयो विदेशमा? कि साँच्चीकै विकास गरे, काम गरे हो नि त उनले?
होइन, बालेन इमान्दार छन्, बालेन भ्रष्ट छैनन्, त्यसकारण बालेन भ्रष्टाचारको विरोधी हो। बालेन स्थानीय सरकार जुन डिजाइनमा जन्मेको, जुन सिस्टम जन्माउनको लागि हो, त्यो सिस्टम बनाउने व्यक्ति हो भनेर बालेनलाई अहिले मानिएको छ। बालेन व्यक्ति को हुन्, 30-32 वर्षको केटाले के गर्न सक्छ भनेर सबैले सोचेका थिए। हामीले पनि भनेका थियौँ तपाईँ चुनाव जित्नुहुन्छ र भनेर भनेका थियौँ, तर चुनाव जित्नुभयो नि। त्यो चुनाव जितेपछि हामीले के भनेका छौँ भने बालेन परिवर्तनको चाहना हो, बालेन समृद्धि र विकासको प्रतीक हो, बालेन भ्रष्टाचार विरोधी हो भनेर हामीले भनिराखेका छौँ नि। त्यसकारण त्यसलाई संस्थागत गर्नका लागि अब बालेनले खुट्टा नकमाइकन अगाडि बढ्नुपर्छ। हामी बालेनलाई त्यो शक्ति पशुपतिनाथले प्रदान गरून् र बालेनले साँच्चै देश र जनता बोक्न सकुन् भनेर शुभकामना दिन चाहन्छौँ।
होइन, के के परिवर्तन पाउनुभयो काठमाडौँमा, के के विकास पाउनुभयो तपाईँले ठ्याक्कै भन्नुहोस् त, 1 2 3 भन्नुहोस् त जनतालाई आज।
होइन, जस्तो काठमाडौँका फोहोरहरू उठेका छन् अहिले, यस्तो सफा अगाडि कहिले पनि थिएन।
हो
र हामीले बालेनलाई अर्को पाटोमा के भनिराखेका छौँ भने आज पनि काकाकुल छ महानगर, हेर्नुहोस् आज पनि हाम्रो धारोमा 24 घन्टा पानी आउँदैन, 24 घन्टा पानी आउने बनाऊ र यो खाने पानी काठमाडौँ महानगरको मातहत जानुपर्छ हामीले भनिराखेका छौँ। अहिले सडक देख्नुभयो हेर्नुहोस् त, एउटा सडक काटेर फुटपाथ चौडा बनाउने चाहिँ एउटा चाहना राख्यो मेयरले, होइन? त्यो चाहनामा तुषारापात भयो। अहिले हामीले देखिराखेका छौँ सडक विभागले अहिले बिजुलीका पोलहरूमा विज्ञापन गरिराखेको छ अरे सबी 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 भनेर। के हो त्यो सबी? त्यो सबीले कलङ्कीबाट महानगरको बाटो कहिले बनाउन सक्छ हामी सबीलाई सोध्न चाहन्छौँ। त्यो सबीले यहाँबाट बुटोल जाने बाटोलाई कहिले बनाउन सक्छ हामी सोध्दैछौँ। हामी मुगलिङबाट पोखरा जाने बाटो कहिले बनाउँछ त्यो सबीले? खाल्टाखुल्टीहरू थिए, काठमाडौँकै सडकमा चाबेलमा गाडी पल्टेको होइन, कहाँ थियो त्यो सबी? त्यसकारण हामी सबीलाई के भन्छौँ भने सबी राजनीति गर्ने थलो होइन, सबी कारिन्दा हो, त्यसले सडक बनाओस्, हामी शुभकामना दिन्छौँ।
होइन, हिजो चाहिँ नि द्रुत बस चलाउँछ भनेर 2 करोड झ्वाममा खाएको त हामीले पनि देखेका छौँ नि। सबै सबै लेखेर कति करोड यिनीहरूले पचाए, त्यो कुरामा किन बोल्नुहुन्न तपाईँहरू?
हो होइन, हामीले बोलेका छौँ, जनताले अब बोलिसकेको छ, त्यसकारण त हामीले भनिराखेका छौँ नि। अहिलेको भौतिक मन्त्रीलाई बसमा चढेर दिनभरि हिँड्ने हिम्मत छ? हामीले अहिलेको प्रधानमन्त्रीलाई दिनभरि बसमा चढेर हिँड्ने हिम्मत छ भनेर सोधिराखेका छौँ। रविज्यू राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ नि अत्यन्तै लोकप्रिय अहिले गृह र उपप्रधानमन्त्री हुनुहुन्छ, उहाँ हिँड्न सक्नुहुन्छ काठमाडौँको बसमा चढेर दिनभरि? ल एक दिन चढेर हिँड त,
होइन, रविले पनि सक्दैन होइन।
कहाँ हिँड्यो त?
ओहो,
हामी त्यो पर्खाइमा छौँ। त्यो हिम्मत गर्नु पर्यो, जनताको साथमा आउनु परेन। लोकतन्त्र भन्ने अनि कालो सिसाभित्र अगाडि पछाडि प्रहरी लाएर हिँड्ने
होइन, हिजो त उसले पनि भन्थे नि, त्यही भन्थे नि त रविले पनि, फल्ना यस्ता तानाशाही भए मानाशाही भए भन्थे, अहिले आफै पनि उही ढ्याङको मुला काले काले मिलेर ठाउँ हाल्यो भने के भएन?
त भने त गरे। त्यसकारण हामीले के भनिराखेका छौँ भने मिसन 84 को सपना देख्नका लागि भिजन 84 को विचार बोक्नुहोस्, देश बोक्नुहोस् र जनताको परिवर्तनको चाहनालाई सम्मान गर्नुहोस्। लोकलाई सम्मान गर्नु भएन भने तपाईँ लोकतन्त्रको नेता बन्न सक्नु हुँदैन, मुलुकको प्रधानमन्त्री हुने सपना त नदेख्दा हुन्छ।
होइन, आज चाहिँ राम्रो मान्छे देशमा टिकी सहँदैन, खान दिँदैन, गर्न दिँदैन, यो सत्यले सरापेको देश भनेर बाबुबाजेले भन्थे उ बेला पुर्खाहरूले। आज त्यस्तै देखिएको छ नि त, कोही राम्रो गर्छु भनेर आउँछन् भने उनलाई चारैपट्टिबाट घेराबन्दी गर्ने, लडाउने, तान्ने, छिर्के लाउने दुनियाँ देखिरहेको छ महानगरमा लौटन।
हेर्नु, सतीले सरापेको भनेर के हुन्छ भने कहिलेकाहीँ ती उखान टुकाहरू काम लाग्छन्, सधैँ त्यो काम लाग्दैन। अहिले देश सङ्कटमा छ र देशका निम्ति देशभक्त जनताहरू सडकमा आउन आतुर छन् र नेपालीको देशभक्तिमाथि विश्वले सम्मान गरिराखेको छ।
हो
विश्वविजेता लडाकुहरू सबैले तारिफ गरे होइन, विश्वविजयी अङ्ग्रेजलाई हामीले हराएको होइन, हाम्रो पुर्खाले हराएको होइन। हिजो हाम्रो पुर्खाले हामीलाई जुन देश दियो, हिजो हाम्रो राजाले जुन यो देश जोड्यो नि, त्यसलाई सम्मान गर्नका लागि हामी सबै मिलौँ। यो देश नेपाल अझै पनि बचाउन सकिन्छ, अझै पनि हामी समृद्धि र विकासका गतिमा द्रुत गतिमा दौडिन सक्छौँ। हेर्नुहोस् त, हाम्रो छिमेकी भारत र चीन अहिले विश्वको महाशक्ति बनेको छैन भनेपछि हामी किन शक्ति बन्न सक्दैनौँ? तर त्यसका लागि के छ भने हाम्रो प्रतिबद्धता चाहियो, हामी देश र जनताप्रति इमान्दार बन्नु पर्यो। त्यो इमान्दार बन्नका लागि हामीले अहिले देश र जनताको आवाजको तर्फबाट राजनीतिक दल र नेतृत्वलाई आह्वान गरिरहेको
होइन, आज कुनै पनि पार्टीका चाहिँ सदस्यहरूले बालेनलाई साथ नदिए पनि उपमेयरले साथ दिइरहेछन् भनेर जनताले वाइ वाइ गरिरहेछ।
होइन। त्यो त मैले भनिहालेँ नि, इमान्दार मान्छेले आज उपमेयरले बालेनको किन विरोध गर्नुभएको छैन भने बालेन ठिक छन् के, बालेन सत्यमा छन्, बालेन इमान्दार छन्, बालेन देश र जनताप्रति जिम्मेवार छन्। यदि बालेनलाई निषेध गर्न खोजियो भने यहाँ दलहरूको नेतृत्वमाथि प्रश्न चिन्ह उठ्छ, दलका प्रतिनिधिहरूमाथि पनि प्रश्न चिन्ह उठ्छन्। त्यो टाढो अनि त्यो जनताले बाल्छ, मैले बाल भन्नै पर्दैन।
भनेपछि तपाईँहरू सडकमा आगो बाल्नुहुन्छ।
किन भन्दा हिजो आएको नेतृत्व नेकपा एमालेको नेतृत्व पनि टायर बालेर आएको हो, नेकपा माओवादी केन्द्रको नेतृत्व त मान्छे मारेरै आएको हो। 17,000 मान्छे मऱ्यो भने त सरकारी तथ्याङ्कमा छ र 5,000को जिम्मा त प्रचण्डले लिइसक्नु भएको छ। त्यो पनि कोही बात छैन, उहाँ मूलधारमा आइसक्नुभयो, तर देश र जनताप्रति जिम्मेवार भएर काम गर्नु भएको छ कि छैन त्यो चाहिँ अब समीक्षा गरौँ भनेर।
होइन, नेपाली काङ्ग्रेस के गरेर आएको त्यसो भए?
नेपाली काङ्ग्रेसले पनि त हिजो ब्याङ्क लुट्या होइन, नेपाली काङ्ग्रेसले पनि हिजो राजा गाडीमा बम हाने होइन, त्यसकारण नेपाली काङ्ग्रेस पनि कहीँ अछुतो छ र। तर के छ भने अब देश र जनताको चाहना अनुरूप, लोकतन्त्रको जुन मूल्य र मान्यता अनुरूप शासन गर्नका लागि उहाँहरू अगाडि बढ्नु भएन, यदि जनताप्रति जिम्मेवार हुनु भएन भने उहाँहरू पनि फालिनुहुन्छ। लोकतन्त्र, उन्नत लोकतन्त्र हामी लिएर आउँछौँ।
मेयर साहबलाई के छ अन्तिममा सन्देश, सुझाव के छ?
उहाँले खुट्टा दह्रोसँग टेक्नु पर्यो र अब उहाँ जनतामा जानु पर्यो, उहाँका सल्लाहकारहरूसँग सल्लाह लिने काम गर्नु पर्यो, जनतासँग सल्लाह लिने काम गर्नु पर्यो र इमान्दारीपूर्वक जनताको समृद्धि र विकासको चाहना, विश्व प्रसिद्ध यो जुन काठमाडौँ महानगरको इतिहास छ, यसलाई कोर्ने दिशामा नेतृत्व लिनका लागि उहाँ इमान्दार भएर अगाडि बढ्दा अझै पनि उहाँका सपनाहरू साकार हुन सक्छन्। हामी त्यो शुभकामना दिन्छौँ।
आज देशको आमा रोइरहेको अवस्था छ, जनताहरू चाहिँ विदेशमा चाहिँ बेल्लीबाट भएको अवस्था छ। सारा नेपाली जनताहरूले चासो र गुनासोको साथ तपाईँलाई हेरिराख्नु भएको छ नजिकबाट, उहाँहरूलाई के सन्देश दिनुहुन्छ जाँदा?
अहिले जुन परिवर्तनलाई संस्थागत गर्ने शक्ति छ, मैले भनिहालेँ नि, बालेन व्यक्ति होइन, बालेन परिवर्तनको चाहना हो, बालेन परिवर्तनको नेतृत्वकर्ता हो। बालेनको विरुद्धमा नलड्नका लागि म दलको नेतृत्वलाई आग्रह गर्छु र बालेनलाई देश र जनताप्रति इमान्दार भएर अडिग रहेर अगाडि बढ्नका लागि आह्वान गर्छु।
बालेनलाई छुयो कि सकियो भन्ने पनि भनाइ छ नि एक प्रकारको
होइन, छुयो कि सक्यो भन्दा त मैले भनिहालेँ नि, बालेन परिवर्तनको चाहना हो, परिवर्तनलाई निषेध गर्ने शक्तिहरू त आफै सकिन्छन् नि।
हो।
त्यसकारण पनि बालेनले जित्छ, किन भन्दा बालेन सत्यको पक्षमा छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।